म कलाकार भन्दा पनि एउटा युवाको नाताले म यहाँ उपस्थित छु। त्यसले गर्दाखेरि अब हाम्रो त कामहरू नै बन्द त भइसक्यो, तर पनि अब यो कलाकार भन्दा पनि एउटा युवा, सचेत युवाको चाहिँ भूमिका लिएर म आज चाहिँ यहाँ उपस्थित छु।
सरकारले
अब युवाहरूको शक्ति हजुरहरूले देखि नै सक्नुभयो। अबको युवाहरू चाहिँ एकदमै जागरुक भइसकेका छन्, के सही गलत छुट्याउन सक्ने भइसकेका छन्। आज त मलाई एकदम खुसी पनि लागेको छ।
अब यो आन्दोलन चाहिँ हजुरको कति यस्तो आन्दोलनमा सहभागी भएको थियो कि
म आफै पनि जेन्जीमा पर्छु, त्यसले गर्दा पनि अब युवाहरू चाहिँ एकदम सचेत भइसकेका छन् भन्ने एउटा यो सरकारलाई चाहिँ एउटा एन्सर हो। त्यही भएर
यो आन्दोलन खासमा होइन, तपाईँहरूले चाहिँ खासमा के को लागि
यो आन्दोलन एउटा करप्सन, भ्रष्टाचार चाहिँ बन्द गर्नु पर्यो र हामीले बोल्न पाउने अधिकार हाम्रो मुखमा टेप लाउने काम गर्नु भएन र अबका युवाहरूको भविष्य चाहिँ सुनिश्चित गर्नुपर्छ सरकारले भन्ने एउटा प्रदर्शन मात्रै हो यो।
विशेष गरेर अब तपाईँ चाहिँ अब खासमा चाहिँ अब तपाईँ त एउटा गीत सङ्गीतको एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ, आफै सामाजिक सञ्जाल प्रयोगकर्ता, व्यावसायिक रूपमा पनि सामाजिक बाट पनि तपाईँले चाहिँ होइन आर्थिक लाभ लिइरहनु भएको थियो। अहिले सरकारले ठ्याक्कै बन्द गर्यो,
अब यो त अब सबैजना आर्टिस्टहरूलाई परेको दुःख हो, तर अब आज म कलाकार भन्दा पनि एउटा युवाको नाताले म यहाँ उपस्थित छु। त्यसले गर्दाखेरि अब हाम्रो त कामहरू नै बन्द त भइसक्यो, तर पनि अब यो कलाकार भन्दा पनि एउटा युवा, सचेत युवाको चाहिँ भूमिका लिएर म आज चाहिँ यहाँ उपस्थित छु।
सरकारले
अब सरकार यस्तो गरेर चाहिँ सधैँ चल्दैन। अब युवाहरू चाहिँ जागरुक भइसक्नुभयो, सचेत भइसक्नुभयो। अब हजुरहरूले गर्नुपर्ने चिजहरू के के हो भन्ने आज यहीँबाट एन्सर हजुरहरूले पाउनुभएको होला। त्यही भएर अलिकति चाहिँ अब नियमहरू बनाउँदा अलिकति अब चाहिँ युवाहरूको भविष्य सुनिश्चित गर्ने, युवाहरूलाई देशमै रोजगार हुने खालको नियम र भ्रष्टाचार अन्त्य हुने खालको नियम बनाउनु होला। धन्यवाद।
हस्, thank you. सिबु थोरै आऊ। होइन, थोरै ल्याङ्न सिबु।
म बोल्छु दाइ, ल सोध्नु के सोध्ने मलाई सोध्नु, ल म बोलिदिन्छु।
हुन्छ, हस्, मिलाऊ है, भुइँमा राख, भुइँमा राख।